काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका छन्। निर्वाचन खर्च समयमै नबुझाएको भन्दै आयोगले जरिमाना गर्ने भएपछि उनी सर्वोच्च पुगेका हुन्। उनले सर्वोच्च अदालतको संवैधानिक इजलासमा निवेदन पेश गरेका हुन्। निर्वाचन परिणाम घोषणा भएको मितिले एक महिनाभित्र खर्च विवरण बुझाउनु पर्ने भए पनि बालेनले नबुझाएको आयोगको भनाइ छ। तर बालेनले भने 30औं दिन अर्थात् असार 11 गते शनिबार सार्वजनिक बिदा भएकाले भोलिपल्ट विवरण बुझाएको बताएका छन्। म निवेदकले 30 दिने म्यादको अन्तिम दिनमा बिदा परेमा त्यसको लगत्तै अड्डा खुलेको पहिलो दिनमा विवरण पेश गर्न सकिने कानुनी आधार रहेको हुँदा सोही बमोजिम खर्च विवरण पेश गरेको थिएँ, बालेनको रिटमा भनिएको छ। आफूले खर्च विवरण कानुनद्वारा तोकिएको अवधिभित्रै पेश गरिसकेको तथ्यलाई आयोगले अनदेखा गरेको बालेनको भनाइ छ। आयोगले कारबाही प्रयोजनका लागि साउन 31 को निर्णयबाट स्पष्टीकरणको सूचना प्रकाशित गर्दा पनि त्रुटि रहेको बालेनले उल्लेख गरेका छन्। आयोगले पुस 11 गते आफूलाई पत्राचार गरी जरिमाना रकम मिनाहा नहुने जानकारी गराएको थियो। त्यसपछि बालेन सर्वोच्च पुगेका हुन्।